जेन–जी आन्दोलनलाई विश्लेषकहरूले भ्रष्टाचार, असमानता र बेरोजगारीका कारण उत्पन्न भएको विश्लेषण गरिरहेका छन्। जनतामा शासकप्रति बढ्दै गएको वितृष्णा र आक्रोशका बीच नवयुवाहरूले चलाएको अभियानले समाजका सबै पक्ष र वर्गलाई आक्रोशित गरेकाले जेन–जी आन्दोलन सफल भएको मानिन्छ। आन्दोलनले राजनीतिक दलहरूलाई सबैभन्दा ठूलो चुनौती दिएको छ, सुध्रिने कि सकिने? एक रिपोर्ट।
नेपालको राजनीतिक इतिहास लामो संघर्ष, विद्रोह र उतार चढावको श्रृङ्खलाले भरिएको छ। 2007 साल यताका प्रजातान्त्रिक आन्दोलन, पञ्चायती व्यवस्था, जनआन्दोलन, जनयुद्ध र 2062-63 को जनआन्दोलनले पटक पटक नयाँ व्यवस्था जन्मायो। अन्तत 2062-63 को जनआन्दोलनले मुलुकमा राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र घोषणा गरियो। मुलुकमा गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा हुँदा समेत राजनीतिले संस्थागत आकार लिन सकेन। जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले मुलुकमा समावेशी, पारदर्शी र भ्रष्टाचार मुक्त शासन प्रणाली स्थापना गर्न सकेनन्। त्यसैको परिणाम हो गत भदौ 23 र 24 मा भएको जेन–जीको आन्दोलन। जेन–जी आन्दोलनलाई विश्लेषकहरूले भ्रष्टाचार, असमानता र बेरोजगारीका कारण उत्पन्न भएको विश्लेषण गरिरहेका छन्।
भदौको 23 र 24 मा एउटा अप्रत्याशित तर आवश्यक भन्छु म, खास गरी अब अहिले बुझ्ने भाषामा जेन–जीहरूको जुन आन्दोलन नेपालमा भयो, यसमा मूलत मेरो आफ्नो विश्लेषणमा तीनटा मूल आधारहरू छन्। ती तीनटा मूल आधारहरूमा जेन–जीले तीनटा एजेन्डाहरूमा एउटा भ्रष्टाचारको एजेन्डा थियो, अर्को असमानताको एजेन्डा थियो र अर्को बेरोजगारको एजेन्डा थियो।
नेपालको संविधान 2072मै टेकेर अन्तरिम सरकार गठनदेखि प्रतिनिधि सभा विघटनसम्म भएको उल्लेख गर्दै उहाँले अहिले मुलुकको अवस्था परिवर्तनको दिशामा अघि बढेको दावी पनि गर्नुभयो। जेन–जी आन्दोलनको एजेन्डा व्यवस्था परिवर्तन गर्ने नभएकाले गलत भाष्य स्थापित नगर्न सबैमा उहाँको आग्रह छ। जेन–जी पुस्ताको आन्दोलन पश्चात विकसित घटनाक्रमलाई छिमेकी राष्ट्रहरूले सकारात्मक रूपमा लिनु महत्वपूर्ण भएको पनि उहाँले बताउनुभयो। नेपाल भू राजनीतिक केन्द्रबिन्दु भएको कारण विदेशी शक्तिको हस्तक्षेप हुन सक्ने परिस्थिति तत्काललाई टरेको उहाँको बुझाइ छ।
यो हिसाबले चाहिँ अगाडि जसरी बढेको छ। अब यसमा चाहिँ मलाई के लाग्छ भने यसो दुई चार दिन हेर्दाखेरि सुरुमा 23 अथवा 24 पछि कहीँ कतै अब यो नेपाल त यो राजनैतिक हिसाबले जहिले पनि महत्त्वपूर्ण रणनीतिक केन्द्रबिन्दु भएको हुँदा हाम्रा छिमेकी भूगोलको हिसाबले छिमेकी अथवा चाहिँ भूगोलको हिसाबले टाढा भए नि नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका राख्ने पश्चिमिया शक्तिहरूको के कस्तो होला भन्ने हिसाबमा लागिरहेको थियो।
उहाँले जेन–जीको आन्दोलनपछि श्रीलंका जस्तै नेपाल पनि राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको दिशामा अघि बढ्ने विश्वास रहेको बताउनु भएको छ। यद्यपि राजनीतिक दलहरूले सत्ता छोड्दैमा भइहाल्छ भन्ने भ्रममा कोही पनि पर्न नहुने उहाँको भनाइ छ। उहाँले मुलुकको शासन प्रणालीमै सुधारको आवश्यकता रहेको उल्लेख गर्दै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको क्याबिनेटबाट आशा राख्ने ठाउँ रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारलाई मध्यावधि निर्वाचन सम्पन्न गराउनुपर्ने, भ्रष्टाचार नियन्त्रणका लागि संरचना निर्माण गर्ने र मुलुकमा शान्ति स्थापना र सुशासन कायम गर्नुपर्ने कार्यभार रहेको बताउनुभयो।
कमसेकम हामीले आश गर्न सकिने ठाउँ छ। अब त्यो हिसाबमा तर पनि के हो भने यो सरकारलाई भएको म्यान्डेट तीनटा चिज मात्रै हो। पहिलो यो म्यान्डेट चाहिँ फागुन 21 गते निर्वाचन सम्पन्न गर्नु, दोस्रो म्यान्डेट यो भ्रष्टाचार नै यो आन्दोलनको मूल मुद्दा भए हुँदा त्यस सम्बन्धमा एउटा संरचना खडा गर्नु। संरचना भनेको आयोग हुनसक्छ, त्यसका चाहिँ प्रिलिमिनरी काम गर्नु, 6 महिनामा अरू सम्भव हुँदैन। तेस्रो भनेको दिनानुदिन प्रशासन चलाउनु र देशमा चाहिँ शान्ति सुरक्षा अमन कायम गर्ने।
जेन–जीको आन्दोलनले राजनीतिक दलहरूलाई सबैभन्दा ठूलो चुनौती दिएको छ। सुध्रिने कि सकिने? राजनीतिक दलका दोस्रो र तेस्रो तहका नेताहरूले समेत नेतृत्व हस्तान्तरणका लागि पार्टी नेतृत्वमाथि दबाव दिन थालेका छन्। अधिकारीले राजनीतिक दलहरूभित्रको सामाजिक संरचनामा व्यापक सुधारको र परिमार्जन आवश्यक रहेको बताउनुभयो।
सबभन्दा पहिला त अब यो राजनीतिक प्रणालीमा लोकतन्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको ब्लड लाइन भनेको राजनीतिक दलहरू हुन्, हैन? अब राजनीतिक दलहरूको भित्रको तीनटा चिजहरू जुन सामाजिक संरचना परिवर्तन हुने क्रममा छ, जुन मान्छेको अपेक्षा छ, मलाई के लाग्छ भने राजनीतिक दलभित्रको लोकतान्त्रिक प्रक्रियालाई अब राजनीतिक दलहरूले अलिकति अगाडि बढाउनु पर्ने देखिन्छ।
जेनजीको शान्तिपूर्ण आन्दोलन हिंस्रक बन्दा मुलुकले ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। अहिलेसम्म 74 जनाको मृत्यु भएको छ भने सयौं अझै उपचाररत छन्। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका भौतिक संरचनामा समेत व्यापक क्षति पुगेको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा राजनीतिक ब्युरोको रिपोर्ट।